ठ्याक्क हजुरको पोजिटिभ निकालेको भोलिपल्टबाट उसको PCR सुरु गरेको ठ्याक्क भोलि पुग्ने, त्यो हिसाबले पो योजना बनाएको रहेछ। अब मेरो त 10वटा मैले नेगेटिभ पोजिटिभ रिपोर्ट आइसक्दा नि मैले चान्स नपाउने, तर उहाँको पहिले एक्रिडेट भएको भन्दै उहाँलाई फेरि मलाई हटाएर उहाँलाई राख्ने त यो त नियत बसकै कुरा भयो नि त। अब इन्द्रजी आएको छ भनेको मात्रै बुझेको थिएँ, अरू नेवार नेवार कुरा गर्नुभयो, त्यहाँबाट मलाई उहाँले यसो भन्नुभयो, ल तपाईँले विश्वास त चाहिँ नहुनुहोस् है, लास्टमा जे पनि हुनसक्छ भनेको त्यो कुरा अहिले मलाई खट्किरहेको छ। हजुर योजना जस्तो लाग्छ मलाई। अब उसको 5वटा 7वटा पुगेकै छैन, अझै रिपोर्ट आज आएकै छैन उसको। आजको उसले 18 तारिकबाट सुरु गरेको आज 22 तारिक आउँछ, त्यही गनिराख्दाखेरि थाहा हुन्छ।
यो इन्द्रकुमारी मल्ल ठिक छ, 9232मा छ है, 17 जुलाईको।
हजुर।
पछि त्यहाँबाट रिसिभ गर्छौँ, त्यहाँ एउटा स्याम्पल रिसिभ गर्ने भ्याल जस्तै छ भनौँ न।
हजुर।
हामीलाई यहाँ स्वास्थ्य मन्त्रालयबाट त्यो आइरहेको हुन्छ कि तपाईँको यो सबै डकुमेन्टेड भएन भने त हामीले केही देखाउनै मिल्दैन, अथवा there is fake भन्ने बुझ्नु।
हजुर। हजुर।
सुरुबाट हेर्दै जाँदाखेरि जस्तै यहाँ हामीले टोटल 96वटा हालेको छौँ नि टेस्ट त, यो फर्स्टको भयो होइन, यो लास्टको भयो हो।
हजुर। हजुर।
अब हेर्नु है, पोजिटिभमा उठिरहेछ है, नेगेटिभमा के छ? छैन, प्लेन छ।
छैन। प्लेन छ।
यो पनि नेगेटिभ छ, यो पनि नेगेटिभ छ होइन।
हजुर।
जस्तै यो चाहिँ पोजिटिभ छ फेरि 2को सी। अब त्यो दिनको इन्द्रकुमारीको स्याम्पल त 9232मा छ, भनेको 12को सीमा छ है।
हजुर।
भनेपछि उहाँ कोभिडको बिरामी होइन अहिलेलाई।
बिरामी भइसकेपछि त अब सिम्टमहरू अरू कुरा पनि देखिन सक्छन् होइन।
भनेको अहिलेको अवस्थामा
अहिलेको अवस्थामा अब 3चोटि रिपिटेडली नेगेटिभ आइसकेपछि हो विदाउट
मैले अहिले वर्तमानकै कुरा गर्दैछु, उहाँ अहिले कोभिडको बिरामी पनि होइन र उहाँले अरूलाई कोभिड सार्ने कुरो पनि आउँदैन।
छैन, 3चोटि नेगेटिभ आइसक्यो।
सन्तोष श्रेष्ठ परिषदको, खेलकुद परिषदको सँग उहाँ आबद्ध हो, अट्याच हो उहाँ?
त्यो चाहिँ मैले अब मलाई ठ्याक्कै थाहा छैन। म यहाँ अहिले तपाईँको फोन आएर मात्रै सुजनको फोन आएर उठाएको। यहाँ हाम्रो अहिले ओपनिङ सेरेमनीमा यहाँ र्यालीमा जाँदैछु।
भनेपछि उहाँ परिषदमा पनि, खेलकुद परिषदसँग पनि आबद्ध हुनुहुन्न, उहाँ एपिएफकै हो नि उहाँ कोच।
त्यस्तो लाग्यो मलाई। अब त्यो मैले डिटेल चाहिँ मलाई हेर्नै बाँकी छ होइन। अब त्यो चाहिँ अहिले म ओलम्पिक कमिटीको यो मार्च पासमा जाँदैछु।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। हामीले हेडलाइन विशेषमा एथलेटिक कोच इन्द्रा कुमारी मल्ल, जो सरस्वती चौधरीको कोच हुनुहुन्थ्यो, उहाँलाई नेपाल ओलम्पिक कमिटीको चलखेलले गर्दाखेरि यति बेला जापानमा हुन गइरहेको 32औं ग्रीष्मकालीन ओलम्पिक जानबाट वञ्चित गरिँदैछ। उहाँ डिस्क्वालिफाई हुनुको कारण के भन्दा 17 तारिकको, गएको 17 तारिकको PCR test गर्दा उहाँलाई कोरोना पोजिटिभ आयो, जुन रिपोर्टमा सिटी भ्यालु 30 भन्दा माथि छ। त्यसपछि उहाँले निरन्तर PCR test गराउनु भएको छ। निरन्तरको PCR टेस्टमा उहाँको एकपछि अर्को हरेक दिनका PCR परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएका छन्। उहाँलाई लाग्यो स्टार हस्पिटलमा PCR test गर्दा मेरो पोजिटिभ आयो, त्यही स्टार हस्पिटलमा 17 तारिकमा पोजिटिभ आयो, 18 तारिकमा नेगेटिभ आयो। कहीँ कतै अरू अस्पतालमा अथवा अरू ल्याबमा टेस्ट गर्दा पोजिटिभै आउँछ कि भनेर उहाँले अन्य ल्याबमा पनि टेस्ट गर्नुभयो, त्यहाँ पनि नेगेटिभ नै आयो। पटक पटक गर्दाखेरि 7 चोटि, 8 पटक, 9 पटक, 10 पटकसम्म गर्दा पनि उहाँको PCR negative आएको छ। PCR परीक्षण गर्दाखेरि रिपोर्ट नेगेटिभ आएको छ। तर यति बेला इन्द्रा कुमारी मल्ललाई डिस्क्वालिफाई किन गरियो, यसको बारेमा हामीले विगतमा पनि एउटा रिपोर्ट यहाँ समक्ष प्रस्तुत गरिसकेका छौँ। आजको कार्यक्रममा हामी अहिले यति बेला नेपाल ओलम्पिक कमिटिका उपाध्यक्ष, कार्यकारी सचिव जो अहिले टोकियोमा हुनुहुन्छ, आजको कार्यक्रममा उहाँसँग पनि हामी टेलिफोनबाट संवाद गर्नेछौँ। आखिर यो खालको निर्णय तपाईँहरूले किन गर्नुभयो, इन्द्रा कुमारी मल्ललाई हटाउनुको कारण के हो, तपाईँहरूले यो खालको चलखेल किन गर्नुभयो? हामी यसका उपाध्यक्ष चतुरानन्द राज वैद्यसँग पनि हामी टोकियोमा टेलिफोनबाट सोझै सम्पर्क गरेर हामी कुराकानी गर्नेछौँ। त्यति मात्र होइन, आजको कार्यक्रममा हामी स्टार हस्पिटलमा जुन PCR गर्ने ल्याब छ, त्यो ल्याबमा एक दिन अघि पोजिटिभ आएको, त्यसपछि निरन्तर जसरी नेगेटिभ आइरहेको छ उहाँको PCR परीक्षण गर्दा रिपोर्ट, यो कसरी भयो, त्यहाँ परीक्षण कसरी हुन्छ, ल्याबको अवस्था के छ र त्यहाँका जो बायोकेमिस्ट र PCR ल्याबका सुपरभाइजर हुनुहुन्छ सरोज कुमार, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। र त्यति मात्र होइन, स्टार हस्पिटलको PCR परीक्षण गर्ने ल्याबका प्रक्रिया र ल्याब सबै तपाईँहरूलाई भिजिट गरेर त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। सर्वप्रथम आज हामी यहाँहरू समक्ष अब प्रस्तुत गर्दैछौँ स्टार हस्पिटलको PCR परीक्षण गर्ने ल्याब कस्तो छ र त्यहाँ परीक्षण कसरी गरिन्छ। सर्वप्रथम यी दृश्यहरू हेर्नुहोस्।
अनि 17 जुलाईको उपाय के अरे मास्टर मिक्स 9232 वाला चाहियो। यो चाहिँ हो 15 जुलाईदेखि 30। हाम्रो के हुन्छ भने स्याम्पल आयो होइन बाहिरबाट, यो ल्याबको काम छुट्टै हुन्छ, बाहिर बिल्डिङको काम छुट्टै हो है।
हजुर। हजुर।
त्यहाँ बिल्डिङ मात्र भयो होइन। स्याम्पल आइसकेपछि हामीले त्यहाँबाट रिसिभ गर्छौँ, त्यहाँ एउटा स्याम्पल रिसिभ गर्ने भ्याल जस्तै छ भनौँ न।
उम्,
स्याम्पल रिसिभ गरिसकेपछि प्रोसेस गर्दै जाँदाखेरि 17 जुलाईको हो कि यो चाहिँ 17 जुलाई, यो सबै 17 जुलाईको अरू पनि छ, जस्तै 17 जुलाई होइन, 17 जुलाईको स्याम्पलहरूको रेकर्ड हो भनौँ न।
हजुर। उम्, उम्,
अनि पहिले हामीले एक्सट्र्याक्सन भनेको भित्रपट्टिको रुममा गर्नुपर्छ होइन।
हजुर।
त्यहाँ चाहिँ गर्दाखेरि उहाँको नाम कहाँ परेछ भने 9232मा इन्द्र कुमारी मल्ल, फर्स्ट स्याम्पल हो है यो।
हजुर। अँ, हजुर।
उहाँको आइडी पनि यो हो है, 252996 होइन। यो 17 जुलाई यहाँ छ नि, जुलाई 17 इन्द्र कुमारी मल्ल फर्स्ट स्याम्पल।
हजुर। हजुर।
यहाँ मेल भएको थियो, पछि फिमेल गऱ्यो होइन, करेक्सन है।
हजुर। हजुर।
अनि यो चाहिँ उता एक्सट्र्याक्सन गरियो होइन, यहाँ सबै रेकर्ड हुन्छ।
उम्,
अनि एक्सट्र्याक्सन गरेर ल्याएपछि चाहिँ हाम्रो फाइनल मेसिन चाहिँ यो हो कि है। यो यसको नम्बर कति परेछ भन्दाखेरि उहाँको 9232 इन्द्र कुमारी मल्ल, ठिक छ।
हजुर।
हामीले यो हाइलाइट किन गर्छौँ भन्दाखेरि पोजिटिभ केसलाई हाइलाइट गर्ने हो कि,
हजुरले पोजिटिभ केसलाई चाहिँ हाइलाइट, अनि यो चाहिँ कुन केसमा गर्नुहुन्छ?
हाइलाइट गर्छौँ।
जस्तै यो गर्नुभएको छ नि अर्को कलर।
ए यो चाहिँ नै रिपिट गर्नु पऱ्यो होइन, जस्तो हामी यहीँ रिपिट गर्छौँ नि आफै हो।
हजुर। हजुर।
त्यो केसमा चाहिँ भनेको कलर कोड भनेको जे होस् there is something, केही हामीले अरू केही फर्दर गर्नुपर्ने हो कि है।
भयो भने चाहिँ कलर कोड गर्नुहुन्छ।
हो यो इन्द्र कुमारी मल्ल, ठिक छ, 9232मा छ है, 17 जुलाईको।
हजुर। हजुर। हजुर।
यो हेर्नलाई त्यसपछि यसको काम आउँछ कि डकुमेन्टेसनमा।
हजुर।
जुलाई 17मा यो पनि जुलाई 17, जुलाई 17मा रेकर्ड हो है, नम्बरको रेकर्ड।
हजुर।
9232 भन्ने चाहिँ कहाँ पऱ्यो भने 12को बीमा परेको छ, ठिक छ।
हजुर।
9232 930 31 32 होइन।
हजुर। अँ।
अब यो चाहिँ कहाँ छ भन्दाखेरि स्टार 2 लेखेको भन्दाखेरि हामी यहाँ मेसिन डिभाइड गरेको छौँ कि यो 1 हो, यो 2 हो, यो चाहिँ 3 हो।
अँ। हजुर। जम्मा तपाईँहरूको तिनवटा छ है?
तिनवटा यहाँ चाहिँ फाइनल मेसिन तिनवटा, एकचोटिमा 300 गर्छ यिनीहरूले, 300 स्याम्पल, एउटाले 96वटा गर्छ कि हो भने एक लटमा लगभग लगभग 300 जान्छ कि है, धेरै स्याम्पल भयो भने।
ए एउटाले 96 गर्छ। हजुर। अँ।
9232 कहाँ पऱ्यो त स्टार 2मा भनेको यो 1 हो, यहाँ लेखेकै छ कि है, यो माथि 2 लेखिरहेको छ है, स्टार 2मा।
टूमा। हजुर।
अब यसलाई खोल्नलाई जुलाई 17 2021 सौम्या थर्ड लट भनेर छ कि फाइल नेम,
हजुर। भनेपछि हजुरले त्यो कोभिडको टेस्ट गरिसकेपछि यो स्याम्पलहरू पनि एकदम डकुमेन्ट्री गरेर गर्नुहुन्छ।
सबै डकुमेन्ट गर्नै पर्छ।
हजुर।
हामीलाई यहाँ स्वास्थ्य मन्त्रालयबाट त्यो आइरहेको हुन्छ कि तपाईँको यो सबै डकुमेन्टेड भएन भने त हामीले केही देखाउनै मिल्दैन, अथवा there is fake भन्ने बुझिन्छ नि त होइन, अथवा टेस्टै गरेन भन्ने पनि बुझिन्छ, डकुमेन्टेसन भएन भने कि।
हजुर। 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 अँ।
जुलाई 17 सौम्या थर्ड लट।
फाइल मैले खोलेँ, यहाँ हेर्नु ल, मैले यहाँ राखेँ नि कर्सर।
हजुर।
फाइलको नाम जुलाई 17 2021 सौम्य थर्ड लट छ।
हजुर।
जुलाई 17 2021 सौम्य थर्ड लट।
हजुर।
यो फाइल यसैमा सेभ छ भनौँ न यसको सिस्टममा। अब सुरुबाट हेर्दै जाँदाखेरि जस्तै यहाँ हामीले टोटल 96वटा हालेछौँ नि टेस्ट त। यो फर्स्टको भयो होइन, यो लास्टको भयो हो।
हजुर। हजुर।
अब हेर्नु है, यहाँ हेर्नु त एकैचोटि फर्स्टको एनसी लेखेको भनेको यो चाहिँ कम्पनीबाटै आउने नेगेटिभ हो कि, नेगेटिभ आयो भने यस्तो आउँछ भन्ने बुझ्नु पऱ्यो है।
हजुर। हजुर।
लास्टको पिसी भनेको कम्पनीबाटै आउने पोजिटिभ हो, ओके पिसी।
हजुर। हजुर।
यो चाहिँ हामीले क्वालिटी कन्ट्रोल लागि राख्छौँ है।
हजुर।
पोजिटिभमा उठिरहेछ है, नेगेटिभमा के छ? छैन, प्लेन छ।
छैन। हुन्छ।
यो पनि नेगेटिभ छ, यो पनि नेगेटिभ छ होइन।
हजुर।
जस्तै यो चाहिँ पोजिटिभ छ फेरि 2को सी। अब त्यो दिनको इन्द्र कुमारीको स्याम्पल त 9232मा छ भनेको 12को सीमा छ है।
हजुर।
हेर्नु 12को सीमा यो हो के, बुझ्नुभयो?
हजुर।
यसलाई हामी विक पोजिटिभ भन्छौँ। विक पोजिटिभ भनेको कस्तो भन्दाखेरि बिहान गर्दाखेरि पोजिटिभ, बेलुका नेगेटिभ पनि आउन सक्छ, भोलि नेगेटिभ पनि आउन सक्छ। हेर्नु 30भन्दा माथि सिटी भ्यालुको कोभिडको मैले तपाईँलाई हिजो पनि फोनमा भनेको थिएँ नि होइन, कोभिडमा अब कोभिडको यति गाह्रो छ हामीलाई पनि मान्छेलाई सम्झाउन।
हजुर हजुर।
30को सिटी भ्यालु कटिसकेपछि त्यो मान्छेको भाइरस कतिखेर पनि फेज आउट हुनसक्छ, नेगेटिभ आउन सक्छ, एउटा रिजन त्यहाँ छ। अब म तपाईँलाई स्ट्रङ पोजिटिभ देखाउँछु ल, 2को सी, यो स्ट्रङ पोजिटिभ, यो चाहिँ आजको भोलि नेगेटिभ आउँदैन।
हजुर।
यसको ग्राफ हेर्नु यहीँबाट छ,
अनि जस्तो सर यो आजको तपाईँले भन्नुभयो कुनै आजको विक स्ट्रङ भयो भने आजको भोलि नेगेटिभ आउँदैन, तर विकको त आउँछ भन्नुभयो नि त।
आउन सक्छ।
त्यो आयो भने त्यो पेसेन्टले ट्राभल गर्न मिल्ने कि नमिल्ने त?
त्यो कुरा चाहिँ अब त्यो हामीले भन्न मिल्दैन कि त्यो कुराहरू होइन, किन भन्दाखेरि त्यो इन्टरनेसनल सिस्टमहरू छ।
हजुर। होइन, तपाईँहरूको एज हाम्रो सिस्टम आफ्नो ठाउँमा भयो, अफिसको सिस्टम, तर तपाईँको पर्सपेक्टिभले तपाईँले काम गरे अनुसारले चाहिँ के भन्छ?
हामीले अब हाम्रो अब ऊ अनुसार त हाम्रो अनुसारले त हामीले काम गरे अनुसारले त अब यहाँ कति चाहिँ गएको पनि छन् होइन, कतिले चाहिँ होइन हामीलाई दुई हप्ता आइसोलेसनमै कतिपय देशले अब त्यो सिस्टममा चेक गरेर होइन 2 हप्ता आइसोलेसनमै बसेर मात्रै ट्राभल गर्ने, यो चाइनाहरू यिनीहरू चाहिँ निकै स्ट्रिक्ट छन् क्या यो केसमा होइन।
हजुर। हजुर।
अब त्यो मैले भनिसकेँ नि तपाईँलाई।
उहाँको फेरि एउटा मात्रै पोजिटिभ छ अनि सातवटा बाँकी त 7-8वटा त नेगेटिभ छ भने त्यो केसमा त ट्राभल गर्न मिल्छ होला नि त।
बाँकी साथमा नेगेटिभ छ हो त नि, त्यही त। अब त्यो रुल के छ अब मलाई त्यसको बारेमा त्यही उसमा बुझ्नुपर्छ मैले, त्यो जापानिजहरूको के छ रुल होइन, त्यो बुझेर अनि पाउँछ भनेपछि जाने नि, पछि नेगेटिभ भएपछि मिलिहाल्यो नि, किन नमिल्ने।
हजुर। पाउँछ भने जान मिल्छ होइन?
12को सी भयो होइन, 12को सी यो उहाँको त्यो दिनको ग्राफ हो है।
हजुर। ग्राफ भयो।
अब 18 गते पनि गर्नुभयो, 18 गते पनि एउटा हेरौँ है।
त्यहाँपछि उहाँले 18 गते गर्नुभएको छ। हुन्छ।
जुलाई 18, मलाई जुलाई 18को एक्सट्र्याक्सन चाहियो यार, त्यसमै छ होला सर।
18। उहाँले 17, 18, 20 अनि 21 गर्नुभएको छ।
जुलाई 18मा त कति बजीतिर बिलिङ गर्नु? बिलिङ कति बजेको छ, बिहान कि बेलुका?
बेलुका छ सर।
बेलुका हो। ए यहाँ छ 9630 यो हो कि उहाँको 9630 9630 होइन,
हजुर।
*1मा छ है।
हजुर।
पनि नेगेटिभ छ तपाईँको है।
हामी त जे आयो त्यही रिपोर्टिङ गर्ने हो, टेक्निकल्ली के त्यो अब हाम्रो हातमा केही पनि हुँदैन।
हजुर। अँ। हजुर।
जस्तो स्याम्पल आउँछ त्यसलाई प्रोसेस गर्ने हो, त्यही रिपोर्ट दिने हो होइन। किन भन्दाखेरि हामी त फेक हुनु भएन, हामीलाई त अरूले पनि छानबिन गर्छ नि त।
हजुर। हजुर।
हामीलाई त स्वास्थ्य मन्त्रालय आएर तपाईँहरू पो आज आउनुभयो, हामीले त्यो पढेर देखायौँ। स्वास्थ्य मन्त्रालयको 2-3 महिनामा हाम्रोमा तपाईँको छड्केमा त आइरहेको छ, अनि उहाँहरूले ऱ्यान्डमली चेक गर्ने कि उहाँहरूले कसलाई के दिएको छ भनेर। भनेपछि हामीले यसमा फेक गर्ने यताउति गर्ने गऱ्यो भने त अहिले होइन सुरुमै कारबाहीमा परिन्थ्यो होला नि है। हाम्रोमा जे छ रेकर्ड त्यो क्लियर हुन्छ कि, यही नै हो होला। तपाईँहरूलाई देखाइदिनु
यहाँबाट रेकर्ड जुन तपाईँहरूले दिनुहुन्छ नि, यो रेकर्डलाई गएर उता काउन्टरमा त चेन्ज गर्नु मिल्दैन नि।
मिल्दैन मिल्दैन,
यहाँ जुन प्रिन्ट आउट हुन्छ त्यहीमा दिने होइन?
हामीले एन्ट्री गरिदिन्छौँ।
तपाईँले इन्ट्री गरेर।
अब कस्तो हुन्छ भने यो मेल फिमेल पासपोर्ट नम्बरको कुरा त त्यहीँ भर्ने हो, हामीलाई थाहा हुँदैन, हामीले रिपोर्ट मात्र हामीले भन्ने हो होइन।
हजुर। अँ। त्यही त रिपोर्टको जुन तपाईँहरूले टाइप गर्नुहुन्छ नि, तपाईँहरूले नि टाइप गर्ने हो कि उहाँहरूले टाइप गर्ने हो?
यहीँबाट टाइप गरेर सिस्टममा जान्छ, उहाँले प्रिन्ट मात्र निकाल्ने हो।
अँ। त्यहाँनिर उहाँहरूले एडिट गर्न मिल्छ या मिल्दैन?
मिल्दैन मिल्दैन। अब त्यस्तै कोही अब ह्याकर आयो भने त थाहा भएन होइन, त्यो त आजकल टेक्नोलोजीको कुरा छुट्टै छ, तर नर्मली मिल्दैन
मिल्दैन होइन? हजुर। अँ। जस तपाईँहरूको टिम नर्मल्ली चाहिँ यहाँबाट पठाइसकेपछि तपाईँहरूले इन्ट्री गरेपछि त्यो जस्ताको त्यस्तै हुन्छ, त्यसलाई एडिट गर्न मिल्दैन।
मिल्दैन, हजुर मिल्दैन मिल्दैन। अब अर्को कुरा थाहा पाइराख्नु, अस्ति एयरपोर्टमा स्टारकै रिपोर्ट लगाएर फेक मान्छे दुईजना समातेको थियो नि, त्यो त उनीहरूले के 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 ह्याक गरेर निकाले भन्ने थियो, त्यो दुईजना त अहिले पनि जेलमै छन्, हामी पनि गएको थियौँ अस्ति होइन।
हजुर। हजुर। हजुर।
त्यस्तो हो भने त छुट्टै कुरो भयो, अदरवाइज हामीले चाहिँ नि जे एन्ट्री गर्छ त्यही नै उता देखाउने हो कि।
हजुर।
अनि त्यो रह्यो मेल फिमेलको कुरा के हुन्छ भने हजुरको त्यहाँ बिलिङ गर्दाखेरि नि तिनीहरूले हतार हतारमा गर्छन् कि कहिले के हुन्छ, मेल फिमेल अथवा पासपोर्ट नम्बर कहिलेकाहीँ रङ हुनसक्छ क्या धेरै मान्छे गर्दाखेरि। त्यो पनि अब रिपोर्ट लिँदाखेरि त्यतिखेर इन्क्वायरी गऱ्यो भने त्यतिखेर करेक्सन गरिदिन्छन्, होइन भने अब पछि ढिलो भयो भने त्यहाँ पनि कहिलेकाहीँ समस्या आउनसक्छ कि।
त्यो टिमको चाहिँ अरूको फेरि सेकेन्डचोटि जस्तो उहाँ सेल्फ आइराख्नु भएको छ नि त होइन, तर सेकेन्डचोटिदेखि चाहिँ एनएससीले अरूको रिपोर्ट पठाउनु भएको छ कि छैन? उहाँसँगको त अरूको त नेगेटिभ होला।
नेगेटिभ छ, नेगेटिभ छ,
उहाँहरूलाई फेरि फलोअपको लागि भोलिपल्टदेखि फलोअप गर्नु भएको छ कि छैन एनएससीबाट?
छैन छैन त्यो छैन जस्तो लाग्यो होइन। एकताका चाहिँ अस्ति अस्तितिर चाहिँ तपाईँको ओलम्पिकको प्लेयरको कन्टिन्यू आइरहेको थियो हेर्नु, आज भोलि पर्सि होइन।
अँ। हजुर हजुर। अँ।
पछि हामीले पनि त्यति राम्रोसँग फलोअप गरेको छैन, उनीहरूले कसै कसैको चाहिँ रिपिटेडली पठाइरहेको छ, सबैको चाहिँ छैन।
अँ। हजुर। सबैको छैन है।
जहाँसम्म हामीलाई याद छ है, यहाँ उहाँबाट पठाउने चाहिँ।
स्टार हस्पिटलको PCR lab हाम्रो हेडलाइन नेपालको टिमले निरीक्षण गर्यो। त्यस पश्चात हामीले स्टार हस्पिटलका PCR ल्याबका सुपरभाइजर बायोकेमिस्ट सरोज कुमार उहाँसँग हामीले कुराकानी गरेका छौँ र उहाँले इन्द्रा कुमारी मल्लको गएको 17 तारिकको PCR report किन पोजिटिभ आयो, त्यसपछि निरन्तर अहिले नेगेटिभ किन आइरहेको छ, के यति बेला इन्द्रा कुमारी मल्ललाई नेपाल ओलम्पिक कमिटी वा त्यो अर्गनाइजेसनले चाह्यो भने जापान पठाउन सक्छ भन्ने हामीले प्रश्न गरेका छौँ र त्यसको जवाब सरोज कुमारले हामीलाई दिनुभएको छ। एकैछिन हामी सरोज कुमारसँग गरिएको यो कुराकानी यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग स्टार हस्पिटलका PCR ल्याबका सुपरभाइजर बायोकेमिस्ट सरोज कुमार हुनुहुन्छ। कुमारजी, यहाँलाई हेडलाइन नेपालमा स्वागत छ।
Thank you.
Sarojji, हामीले तपाईँलाई यहाँ ल्याबमा काम गरिरहेको बेला दुःख दिन त मन थिएन, त्यसरी तपाईँको टाइम लिन पनि मन थिएन। प्रसङ्ग मैले जोड्दैछु इन्द्रकुमारी मल्ल, जो अहिले एथलेटिकको चाहिँ एउटा कोचको रूपमा हुनुहुन्छ, उहाँ अहिलेसम्म कोचै हुनुहुन्छ। उहाँ खालि प्रसङ्ग आएको छ उहाँ जापान जान पाउने कि नपाउने भन्ने मात्रै कुरा आएको छ र त्यो कुरा चाहिँ यहाँ PCR रिपोर्टसँग जोडिएको हुनाले तपाईँको समय चाहिँ हामीले लिन खोज्यौँ।
ओके.
उहाँको पहिलो PCRको रिपोर्ट पोजिटिभ आएको हो, यहीँ टेस्ट गरायो, तपाईँले नै हेर्नुभयो।
हो हो।
अलिकति यो बायोकेमिस्टले के गर्छन् अलिक त्यो पनि हाम्रो दर्शकलाई अलिकति क्लियर हुने गरी, कतिपयलाई प्राविधिक कुरा थाहा नहुन सक्छ। तपाईँले गर्ने चाहिँ त्यहाँ त्यो साइकलिङ गर्दै हेर्दै गर्ने अथवा हामीले बाहिरबाट त त्यसरी पनि बुझ्छौँ, अलिकति त्यो कुरा चाहिँ क्लियर गरिदिनुहोस् न, कसरी हेर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
हाम्रो रोल चाहिँ के हुन्छ भने जुन अब PCR लागि स्याम्पल कलेक्सन गरेर प्रोसेसको लागि आउँछ ल्याबोरेटरीमा होइन। अब हामी भयो, माइक्रोबायोलोजिस्ट भयो, जनशक्तिले चाहिँ के गर्छ भने ओभरअल ल्याबको मोनिटरिङ गर्ने हो र रिपोर्टलाई भेरिफाई गर्ने, whether it is positive or negative होइन, अथवा के गर्नुपर्छ त्यो सबै कुराहरूलाई मोनिटरिङ गर्ने र फाइनल रिपोर्टलाई भेरिफाई गर्ने चाहिँ काम हुन्छ।
भनेको त्यो सिटिसी लेभलहरू पनि आउँछ नि होइन?
सबै आउँछ। अनि ल्याबको क्वालिटी कन्ट्रोल, साइक्लिङ घुमाउने भनेको चाहिँ के हो भने तपाईँको स्याम्पल मेसिनमा गइसकेपछि उसले चाहिँ कति साइकल लिन्छ भन्ने हो, त्यहाँ प्रोपरली घुम्ने भन्ने चाहिँ हुँदैन होइन।
त्यो साइक्लिङ गरेर घुमाइन्छ अरे के के भन्छन्, त्यो अलिकति प्रश्न पारिदिनुहोस् न।
त्यो चाहिँ कस्तो भने भाइरसको मल्टिप्लाई हुन्छ कि 1बाट 2, 2बाट 4 हुन्छ नि जुन यदि छ भने है स्याम्पलमा हो, त्यो मल्टिप्लाई हुने साइकललाई नै त्यो साइकल घुमे यसरी बुझ्न सकिन्छ नर्मली।
भनेको जति धेरै पटकको घुमाइ भयो र त्यो भाइरस चाहिँ देखियो त्यो
होइन, घुम्ने प्रोसेस त लगभग लगभग फिक्स हुन्छ मेसिनमा होइन, घुम्ने रहन्छ।
घुमि नै रहन्छ।
तर भाइरस धेरै भयो भने होइन, त्यो सिटी भ्यालु जुन साइकलको कुरो आयो नि, त्यो चाहिँ थोरै सिटी भ्यालुमा पनि ग्राफ देखिने हुन्छ, त्यो मेसिनको कुरो है।
भनेको जस्तै भने 30 भन्दा माथि भयो भने यस्तो हुने अरे।
30भन्दा माथि अब कस्तो छ भने सिटी भ्यालुको कुरा है, ओभरअल सिटी भ्यालुको जुन साइकल थ्रेसोल्ड भ्यालु पनि भन्छ यसलाई।
हजुर, सिटी भ्यालुकै कुरा गरिरहेको छु।
यसमा चाहिँ के छ भने सिटी भ्यालुको हिसाबले भाइरस धेरै रहेछ कि कम रहेछ अथवा यो स्ट्रङ ग्राफ हो कि विक ग्राफ हो भन्ने हामी चाहिँ बुझ्छौँ होइन। नर्मल्ली चाहिँ के हुन्छ भने तपाईँको प्रायः जसो ल्याबमा लेस देन 37 चाहिँ आयो भने पोजिटिभ भन्ने बुझिन्छ कि, अथवा लेस देन 40सम्म पनि हुन्छ है। अनि यो जति कम हुँदै गयो त्यति स्ट्रङ भन्ने बुझिन्छ। जस्तै त्यो मानेमा कस्तो भने सिटी भ्यालु कम भनेको 40भन्दा त अभियसली 11, 10, 15 त कम हो होइन। सो सिटी भ्यालु एराउन्ड 15, 16, 18 छ भने त्यो चाहिँ स्ट्रङ पोजिटिभ भन्ने बुझिन्छ होइन। त्योभन्दा अलि माथि जानुभयो भने अब 26, 27, 28 होइन, 29तिर गयो भने त्यो चाहिँ ठिक्क ठिक्क हो है भन्ने बुझिन्छ। अनि जुन 30भन्दा माथि हुन्छ नि सिटी भ्यालु, त्यो चाहिँ अब विक भनेको भाइरस कमै छ, थोरै छ भन्ने बुझिन्छ है। यद्यपि यो पनि धेरै कुरामा असर पार्छ। स्याम्पल कसरी लियो, नाकबाट मुखबाट लिन्छ नि कोभिडको लागि त, कति पटक राखियो, कुन बेलामा लियो, बिहान बेलुका होइन। किन भन्दाखेरि भाइरस को डिस्ट्रिब्युसन नाकमा सबै ताका एउटै हुँदैन कि, यो कुराले पनि असर गर्छ सिटी भ्यालुलाई होइन।
भनेको स्वाब कलेक्सन गर्दाखेरि कसरी गरियो भन्ने कुराले पनि अलिकति त्यो कुराले पनि प्रभाव पार्छ।
सबै कुराले त्यसले पनि असर गर्छ है सिटी भ्यालुलाई। तर सिटी भ्यालुलाई सिम्पली बुझ्दाखेरि, सिम्पल जनमानसमा सिम्पली बुझ्दाखेरि एराउन्ड 15, 12 यो छ भने स्ट्रङ भन्ने बुझिन्छ होइन। 27, 28 छ भने ठिक्कको भन्ने बुझिन्छ। 30भन्दा माथि गयो भने चाहिँ विक भन्ने बुझिन्छ कि।
ओके, अब डाक्टर साहब हामीले यो बताइदिनुहोस्। अब मैले इन्द्रकुमारी मल्लकै प्रसङ्ग जोडेँ, उहाँको सिटी भ्यालु यहाँ रिपोर्टको एउटा फोटोकपी छ मसँग।
त 30, 31, 32, 34 यस्तै छ।
यो जस 30भन्दा एबभ नै छ, 30भन्दा एबभ सिटी भ्यालु छ।
30, हजुर हजुर
र अब यो कसको मिस्टेक हो? अब तपाईँ त एउटा बायोकेमिस्ट, तपाईँले त खालि हेर्नुभयो होला ल्याबमा, यो फिमेललाई मेल पनि लेखिदिएको छ, स्टार हस्पिटलको रिपोर्ट हो।
हजुर।
यो फिमेललाई मेल चाहिँ किन आयो र यो सिटी भ्यालु 30भन्दा माथि छ, उहाँको कन्डिसन के हो त्यस बेलाको रिपोर्टमा?
ए यो चाहिँ कस्तो भयो भने जस्तै यो होम कलेक्सन स्याम्पल हो होइन, कलेक्सन गरेर ल्याइयो होम कलेक्सन, अनि त्यहाँ होम कलेक्सनको लिस्टै हुन्छ हामीसँग, ओलम्पिक कमिटीको स्याम्पल हो यो। बिलिङ गराउँदाखेरि हुन्छ नि कहिलेकाहीँ एजमा पनि एउटा दुइटा मिस्टेक हुनसक्छ है, धेरै स्याम्पल एकैचोटि गर्दाखेरि। अनि उहाँको चाहिँ त्यो फिमेल मेल चाहिँ के रहेछ भने बिलिङ गर्दाखेरि नामहरू सबै कुरा राखियो, तर मेल र फिमेलमा त्यहाँ अप्सन हुँदाखेरि त्यो अप्सन चाहिँ त्यतिखेर चाहिँ रङ गएको रहेछ है, फिमेल
भनेको ओलम्पिक कमिटीले रङ टिपायो या यहाँनिरको तपाईँहरूको कर्मचारीहरूले चाहिँ गलत गर्नुभयो?
होइन हामीले त्यहाँ चाहिँ त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ फिमेलै भनेर टिपेर ल्याएको छन् होइन। सफ्टवेयरमा इन्ट्री गर्दाखेरि चाहिँ त्यतिखेर त्यो एउटा केसमा चाहिँ फिमेलको मेल भएको रहेछ होइन।
भनेको स्टार हस्पिटलकै कर्मचारीले इन्ट्री गर्दा
त्यो हामीले पछि पनि ट्र्याक गऱ्यौँ। अब ल्याबोरेटरीमा यी इररहरू प्राय भइरहेको छन् धेरै भोल्युममा काम गर्दाखेरि, कहिले एज त अलिकति कम बढी हुने होइन, कहिलेकाहीँ नामको स्पेलिङ पनि मिस्टेक हुनसक्छ है। सो यो कुराहरूलाई चाहिँ नै एडजस्ट गरेरै लैजाने हो, सधैँ 100% एकैचोटिमा सबै ठिक हुन्छ भन्ने छैन होइन। यो नामहरूमा कहिलेकाहीँ समस्या आउँछ भनौँ, कसैको पासपोर्ट नम्बरमा पनि कहिलेकाहीँ एक दुई नम्बर चेन्ज भइरहेको हुन्छ होइन, त्यो करेक्सन गर्न सकिन्छ, आउँछ कहिले।
त्यो खालको इररहरू कहिलेकाहीँ आउँछ। अब यो 30 एबभ छ सिटी भ्यालु, तपाईँले भने जस्तो त्यो कुन कन्डिसनको कोभिड हो?
हजुर हजुर हजुर। अब सिम्पली बुझ्दाखेरि होइन, अब कोभिडको पनि डिफ्रेन्ट स्टेजहरू छ होइन। कहिलेकाहीँ चाहिँ के हुन्छ भने भर्खरै इन्फेक्सन भएको छ, खासै च्यापेको छैन भने 30 आउन सक्छ, र इन्फेक्सनले च्याप्दै गयो भने घट्दै जाने सिटी भ्यालु 14-15 पुग्न सक्छ, एउटा त्यो केस भयो हो। कुनै केस चाहिँ कस्तो हुन्छ भने पहिले कहिले इन्फेक्सन भएको होला त कन्ट्याक्टमा आएको होला, सबैलाई सिम्टम आउँछ भन्ने त छैन होइन। अनि त्यसपछि त्यतिखेरको सिटी भ्यालु अब बढ्दै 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 गएर 30 पछि गएर नेगेटिभ हुने हो होइन, एउटा चाहिँ त्यो केस हुन्छ।
30 पछि आउँछ, त्यसपछि भ्याट्टै त्यो नेगेटिभ आउँछ, चाँडै नेगेटिभ आउँछ भनौँ न।
नेगेटिभमा जान्छ। भनेको 30 एबभ सिटी भ्यालु भएकोले सार्ने सम्भावना न्यून हुन्छ भन्ने डाक्टर साहबहरूको सबैको बुझाइ छ।
कम, एकदम कम हो, कम हुन्छ। अनि यसमा अर्को के पनि कुरो छ भने तपाईँको 30 भन्दा माथि सिटी भ्यालु छ, पटक पटक त्यति नै आइरहेको छ भने पनि यो चाहिँ नि यसले चाहिँ सार्दैन है भन्ने पनि अहिले धेरै कुराहरू आइसके होइन। जस्तै त्यही मान्छेले रिपिटेडली टेस्ट पनि गराउन सक्छ नि, पछि पनि 32-33 नै आयो, तर कोभिड चाहिँ उसलाई एक महिनाभन्दा पहिले भएको थियो भनौँ न, तर एक महिना पछाडि पनि पोजिटिभ नै आइरहेको छ, सिटी भ्यालु चाहिँ 32, 33, 34, 35 आइरहेको छ भने त्यस्तोले पनि सार्दैन भन्ने कुरो छ।
अब डाक्टर साहब, जस्तो इन्द्र कुमारी मल्लकै मैले प्रसङ्ग जोडेँ, त्यसपछि उहाँले फेरि पहिलो रिपोर्ट पोजिटिभ दिनुभयो यहाँहरूले, त्यो मेल फिमेलको के त्रुटि हो, तपाईँले इन्ट्री गर्दाखेरि त्रुटि भयो, हामीले पनि पछि क्रस चेकिङ गऱ्यौँ भन्ने आन्सर पनि गर्नुभयो।
हजुर हजुर।
भनेपछि उहाँको जुन पोजिटिभ आयो त्यो जुन मोबाइल नम्बर थियो त्यो मोबाइलमा यहाँहरूले त म्यासेज पनि पठाउनु भयो होला। त्यसपछि उहाँले के फेरि आफ्नो PCR test गर्न आउनुभयो यहाँ स्टार हस्पिटल
यस्तो छ, उहाँको केसमा चाहिँ उहाँ जुलाई 17मा फर्स्ट स्याम्पल आएको छ होइन, 17 जुलाईमा त्यो टेस्ट भयो होइन, त्यो चाहिँ 30 एबोको सिटी भ्यालु थियो।
जुलाई 17मा?
त्यसपछि उहाँले जुलाई 18बाट पनि टेस्ट गराइराख्नु भएको छ है, त्यो रिपोर्टहरू सबै नेगेटिभ नै छ। त्यो हाम्रो
मतलब रेगुलर नै उहाँको टेस्ट परीक्षण पनि भइरहेछ र रिपोर्ट पनि नेगेटिभ नै छ।
उहाँ चाहिँ स्याम्पल चाहिँ दिइराख्नु भएको छ होइन।
र तपाईँले हेर्ने मान्छे बायोकेमिस्ट तपाईँ नै हो, पोजिटिभ हुँदा पनि तपाईँ हो, पछि पनि तपाईँ नै हो, तपाईँहरूको टिम हो।
हाम्रो टिम हो, हाम्रो टिम भनौँ न सबै हो
तपाईँ त फेरि यो PCR ल्याबको यो स्टार हस्पिटलको त तपाईँ सुपरभाइजर पनि हो नि त होइन?
हो हो हो।
भनेपछि त्यसपछि नेगेटिभ आइरहेछ। कतिवटा जति तपाईँहरूले टेस्ट गर्नु केही स्मरण छ?
17 तारिकपछि उहाँले I think 4 पटक गर्नुभयो कि 18मा, 20, 21, 3 चोटि गर्नुभयो कि 4 चोटि गर्नुभएको छ।
3-4 चोटि गर्दा फेरि रेगुलर नेगेटिभ छ।
हजुर हजुर
अब हामीलाई कुँवरजी यो बताइदिनुहोस्, इन्द्रकुमारी मल्लको अहिले रेगुलर नेगेटिभ रिपोर्ट आइरहेको छ र सम्भवतः उहाँले अन्य अस्पतालमा पनि गएर अन्य ल्याबमा पनि उहाँले टेस्ट गराउँदा पनि नेगेटिभ नै आएको देखिन्छ।
हजुर हजुर।
के अब इन्द्रकुमारी मल्ल यति बेला भन्दाखेरि मेडिकल साइन्सको आँखाबाट हेर्दा उहाँ पोजिटिभ सङ्क्रमित पोजिटिभ अथवा कोभिडको बिरामी हो?
अब त्यसलाई यसरी बुझ्न सकिन्छ, जस्तै फर्स्ट टाइम हामीले 17मा गऱ्यौँ होइन, त्यसको चाहिँ उहाँको चाहिँ पोजिटिभ हुनुहुन्थ्यो, जसको सिटी भ्यालु 30+ थियो हो। त्यसपछि उहाँले रिपिटेडली गराउनु भएको छ होइन, रेगुलर छ जस त्यसपछिका दिनहरूमा, र एटलिस्ट 3 चोटि चाहिँ नेगेटिभ आइसक्नुभयो।
रेगुलर छ
र हामीले ल्याबोरेटरी एस्पेक्टबाट हेर्ने हो भने हाम्रो जुन एनालाइसिसबाट उहाँको चाहिँ अब सम्भवतः कम्प्लिटली नेगेटिभ नै हो त्यो केस, र उहाँलाई कुनै सिम्टम पनि छैन भन्ने सुन्नमा आएको छ होइन, जो कुरा गर्दाखेरि। So without any symptom repeatedly 3 चोटि नेगेटिभ आउनुभयो भने उहाँको चाहिँ नेगेटिभ नै हुन्छ भनौँ न।
भनेपछि उहाँ कोभिडको बिरामी होइन अहिलेलाई।
कोभिड बिरामी भइसकेपछि त अब सिम्टमहरू अरू कुरा पनि देखिन सक्छन् होइन।
भनेको अहिलेको अवस्थामा
अहिलेको अवस्थामा अब 3 चोटि रिपिटेडली नेगेटिभ आइसकेपछि हो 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 विदाउट उहाँ छैन, 3 चोटि नेगेटिभ आइसकेपछि त्यो कुरो चाहिँ न्यूनतमै हुन्छ।
मैले अहिले वर्तमानकै कुरा गर्दैछु, उहाँ अहिले कोभिडको बिरामी पनि होइन र उहाँले अरूलाई कोभिड सार्ने कुरो पनि आउँदैन र उहाँको फेरि अहिले तत्कालै पनि PCR test गरेर पनि हेर्न सकिने त्यो एउटा अप्सन पनि छँदैछ र अहिलेको स्थितिमा उहाँ कोभिडको बिरामी होइन।
छ छ छ
अब यो एउटा कुरो अर्को बताइदिनुहोस् डाक्टर साहब, यो त मैले इन्द्रकुमारी मल्लको प्रसङ्ग जोडेँ र मेल र फिमेलको कुरा गर्नुभयो। अब अलिकति म यो PCR अथवा यो कोरोनासँग प्रसङ्ग जोडेर स्टार हस्पिटलको जोड्छु। यो स्टार हस्पिटलमा यो विषयमा बेला बेलामा विवादमा किन पर्छ भन्नुहोस् त? तपाईँले यतिसम्म कि प्रेस विज्ञप्ति निकाल्न तपाईँहरू बाध्य हुनुभएछ।
होइन, यस्तो छ, हो यस्तो छ सर,
यो अवस्था आयो, मिडियाले चाहिँ अतिरञ्जित गरे, सुनियोजित तरिकाले चाहिँ समाचार सम्प्रेषण गरे भन्ने तहमा आएर तपाईँले विज्ञप्ति निकाल्नुपर्ने स्थिति चाहिँ किन आयो स्टार हस्पिटललाई भन्नुहोस् त?
यस्तो छ कि अब
सबभन्दा सुरुमा स्टार्टिङमा कोभिडको लागि काम गरेको तपाईँहरू हो नि, तर तपाईँहरूकै यो सिचुएसन चाहिँ किन आयो भन्नुहोस् त कुमारजी?
हो होइन, यस्तो छ, म प्रश्न पार्छ होइन, यस्तो छ कि म एउटा पहिले अलि सुरु गर्छु। कोभिड भन्ने विषय अलिकति क्याओस छ अहिलेसम्म, किनभने यसका धेरै कुराहरू क्लियर भएको छैनन् हो। यो हाम्रो मात्र देशमा होइन, सबै न्युजमा पनि हेर्न सकिन्छ होइन, यो सबै देशहरूमा आउने समस्या हो, सबै देशका PCR ल्याबहरूमा आउने समस्या हो यो है। किन भन्दाखेरि यसको एउटा चाहिँ नेजल र ओरल स्याम्पल लिने भएकोले नेजल र ओरलमा युनिफर्म डिस्ट्रिब्युसन हुँदैन कि भाइरसको। जस्तै रगत स्याम्पल भएको भए रगतमा जतिचोटि टेस्ट गऱ्यो भने एउटै हुन्छ होइन डिस्ट्रिब्युसन। नेजल र ओरलमा के हुन्छ, कहिले कम कहिले बढी यस्तो, त्यही भएर PCR test आफैमा 70% सेन्सिटिभ छ है, एउटा कुरो यो भयो। ओके, अब कुरा आयो त स्टारको के छ भने हामीले सुरुमा सबैभन्दा प्राइभेट लेभलमा सुरुवात गऱ्यौँ र सबैभन्दा बढी टेस्ट पनि हामीले गऱ्यौँ र सबैभन्दा बढी काम जहाँ हुन्छ त्यहाँ अलिअलि विवाद त आउँछ नै होइन।
धेरै मान्छेहरूलाई सुरु सुरुमा विदेश जाँदाखेरि धेरै चाहिँ टेस्टहरू भयो स्टार हस्पिटलमा। तीमध्ये दुई चारवटा केस चाहिँ नि के भयो भने उहाँहरूलाई अब त्यही पोजिटिभ नेगेटिभकै केस हो होइन, मैले भनिसकेँ नि पिसिआरको अब सिटी भ्यालुले 30भन्दा माथि सिटी भ्यालुमा यस्तो समस्या आइरहेको हुन्छ। आज हाम्रो ल्याबमा पोजिटिभ आएको, अर्कोमा नेगेटिभ आउँछ, कहिले अर्कोमा चाहिँ नि एउटा रिपोर्ट आएको हाम्रोमा फरक आउन सक्छ। यो यसका एसोसिएटेड फ्याक्टरहरू धेरै छन् कि त्यसले गर्दा चाहिँ के हुन्छ भने अब एउटा नर्मल लेम्यान मान्छेले ती कुराहरू नबुझिसकेपछि कसैलाई विदेश जानुपर्ने हुन्छ, कतिपय के हुन्छ।
तपाईँले बाध्यता हुनुभयो नि प्रेस विज्ञप्ति निकाल्न,
यो चाहिँ के भयो भने अब उहाँहरूलाई अब विश्वास त्यही हो नि त मान्छेलाई, अब
होइन? यहाँ त यही प्रेस विज्ञप्तिमा हेर्दा पनि कुँवरजी यतिसम्म स्टार हस्पिटलले गर्छ कि आफ्नो चिने जानेको मिले मतो भयो भनेदेखि त रिपोर्टै नक्कली पनि बनाइदिन तयार हुँदो रहेछ।
छैन त्यस्तो होइन।
अनि त्यस्ता सम्मका समाचार आयो भने त तपाईँले उल्लेख गर्नुभएको छ नि कुँवरजी।
ती कुराहरू आए, त्यही त कुरो आयो, त्यस्तो हामीले गरेका छैनौँ।
अनि त्यही अब यहाँनिर अब इन्द्रकुमारी मल्लको पनि कहीँ कतै तपाईँहरूलाई दबाबमा प्रेसरमा त्यो खालको एउटा पोजिटिभ रिपोर्ट झ्यास्स निकालिदिइहालौँ, त्यसपछि जियो आउँदै जान्छ भनेर त्यो खालको दबाब पो थियो कि तपाईँहरूलाई?
ए छैन, ए त्यो होइन, हामीले त अब त्यस्तो अब हाम्रो के छ भने उहाँहरूको सबै ट्र्याक रेकर्ड छ होइन, हेर्न सकिन्छ अब मेसिनमादेखि लिएर सबै कुराहरू डेटाहरू रेकर्डै छ होइन। त्यो कुराहरू त सबै अब त्यहाँ हेऱ्यो भने छर्लङ्ग भइहाल्छ हो। हामीले चाहिँ नि आफ्नो तर्फबाट त्यस्तो गर्दैनौँ होइन। बाँकी अब मार्केटमा हुने कुराहरू त अब
भनेको स्टार हस्पिटलमा भनसुनले मन लाग्ने रिपोर्ट बन्दैन,
छैन छैन छैन, त्यस्तो छैन। कतिपय केसहरू तपाईँले अस्ति पनि सुन्नुभयो होला नि, धेरै एयरपोर्टबाट समातिए नि स्टारकै फेक रिपोर्ट बनाएकाहरू के, त्यो फोटोसप के के गर्नु, त्यो फोटोसप गरेर के के गर्यो पुलिसले समातेर, हाम्रोमा रेकर्डै छैन नि।
त्यो चाहिँ कसरी भयो त? त्यो यहाँ रेकर्ड छैन त्यसको।
उहाँलाई चाहिँ हामी भेट्न पनि गयौँ त्यहाँ, यो अपराध महाशाखामा राखिरहेको छ कि समातिए नि उनीहरूले। अब को को बिचको त्यो मेडिएटरको थ्रु होइन, फेक
त्यही त अब आम पब्लिकलाई अहिले हामीलाई हेर्ने दर्शकलाई पनि यो नि स्टार अस्पतालले साँच्चै यो बदमासी गरिरहेको हो कि बा अब यो कम्पिटिसनमा तपाईँहरूले सुरुदेखि काम गर्नुभयो, तपाईँहरूको काम देखेर कहीँ कतै कसैलाई जेलसी पो भएर चाहिँ यो खालको भयो कि आखिर के हो भन्ने त जिज्ञासा त हुन्छ नि त कुँवरजी, हुँदैन र भन्नुहोस् त।
छैन छैन, त्यस्तो हुनसक्छ होइन। त्यो अब हामीले डाइरेक्ट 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 भन्न मिल्दैन। तपाईँले भनेको ठिक हो, त्यस्तो हुनसक्छ, बाहिरबाट अरू अरूले पनि नकारात्मक काम गरिदिन सक्लान् होइन। त्यो हामीले अब उहाँहरूलाई ठ्याक्कै पत्ता नलाउनसम्म हामीले पनि भन्ने कुरो आएन है। पब्लिकको क्यास चाहिँ के हो भने दुई चारजना केसहरू यो पिसिआरको केसमा चाहिँ के हुन्छ भने त्यही विदेश जाने केसहरू यस्तो मान्छे रोकियो भने पोजिटिभ नेगेटिभ आएर उसलाई गाह्रो हुन्छ र उसले चाहिँ नि डिफ्रेन्ट उसको थ्रु एप्रोच गर्न खोज्छन्, दबाब दिन खोज्छन् होइन। अब फेक गर्यो कि भन्ने आशंका त हो नि पब्लिकको पर्सपेक्टिभबाट, त्यही भएर नै बिचबिचमा विवादहरू आएका हो। अरू त्यस्तो हाम्रो तर्फबाट त्यस्तो फेक भन्ने चाहिँ केही पनि भएको छैन,
तपाईँले कुनै दबाबमा पिसिआर रिपोर्ट बनाउनुहुन्न,
छैन छैन, अहिलेसम्म त्यस्तो एउटा केस पनि गरेको छैन।
एकदम क्लियर भन्नुहोस् है, नडराइकन भन्नुहोस् कुँवरजी,
क्लियर, एकदम क्लियर कट हो त्यो चाहिँ।
तपाईँलाई कुनै त्यस्तो दबाब त छैन नि?
छैन छैन, त्यस्तो दबाब हुने कुरै आएन।
किनभने इन्द्रकुमारीजीकै केसमा पनि एउटा पोजिटिभ आयो होइन, त्यो पनि सिटी लेभल चाहिँ हाई छ होइन, 30 एबभ छ, त्यस पछाडिका हरेक रिपोर्ट चाहिँ नेगेटिभ आइरहेको हुनाले कहीँ कतै
हजुर हजुर हजुर। ए होइन, हामी कहाँ जुन स्याम्पल आउँछ हामीले त्यो प्रोसेस गर्ने हो होइन, हाम्रोमा सबै रेकर्ड हुन्छ। त्यो बाहेक हामीले त्यो क्लियर देखाउन पनि सक्छौँ।
भनेपछि फाइनली तपाईँहरूको एङ्गलबाट कुरा गर्दाखेरि तपाईँहरूको कुरा अनुसार चाहिँ इन्द्रकुमारी मल्ल अहिले कोभिड छैन, उहाँलाई फाइनल अहिले पनि पिसिआर टेस्ट गर्न सकिन्छ, आइरहेछ, उहाँले कसैलाई सार्न पनि सक्नुहुन्न,
हजुर, अब उहाँले रिपिटेडली गर्दाखेरि नेगेटिभ हुनुहुन्छ होइन, त्यस्तो हो भने नेगेटिभ नै डिक्लेयर गर्न मिल्छ भनौँ न, किन भन्दा तिन चारचोटि नेगेटिभ आइसक्नुभयो, अहिले पनि गर्न सक्नुहुन्छ।
भनेपछि त्यो डिक्लेयर गर्न मिल्छ,
साइन एन्ड सिम्टम उहाँलाई छैन भने नेगेटिभ हुनुहुन्छ भन्न त सकियो नि मजाले, अब चाहिँ होइन नेगेटिभ भन्न सकिन्छ ल्याबोरेटरी पर्सपेक्टिभबाट।
त्यो डिक्लेयर गर्न सकिन्छ। ठिक छ कुमारजी, यहाँले हामीलाई समय दिनु, हामीसँग कुराकानी गरिदिनु भयो, केही जानकारी पनि गराइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हस् हस् हस्, धन्यवाद।
नमस्ते। स्टार हस्पिटलका पिसिआर ल्याबका सुपरभाइजर बायोकेमिस्ट सरोज कुमारसँगको यो कुराकानी पश्चात हामीलाई केही प्रश्न गर्न मन लाग्यो। यति बेला 32औं ग्रीष्मकालीन ओलम्पिक जुन जापानमा सुरु भएको छ, मार्च पास भइसकेको छ आज, तपाईँहरूलाई थाहा छ, समाचार हेरिसक्नु भएको होला, अफ्रिकाबाट गएका केही खेलाडीहरूमा पोजिटिभ देखिएको छ। यतिसम्म कि अमेरिकाबाट गएका खेलाडीहरूमा पनि केही खेलाडीहरूमा पोजिटिभ देखिएको छ कोरोना। अफ्रिका अमेरिका जस्तो उच्च प्रविधियुक्त त्यस्ता त्यस्ता देशबाट, अमेरिका जस्तो देशबाट गएका खेलाडीहरूलाई पनि जापान पुग्दाखेरि त्यहाँनिर पोजिटिभ देखिएको छ। अब नेपालमा आज इन्द्रा कुमारी मल्ल जसको तारन्तार एकपछि अर्को नेगेटिभ रिपोर्ट आइरहेको छ, के उहाँलाई नेपाल ओलम्पिक कमिटीले चाह्यो भने पठाउन सक्दैन? आखिर यो खालको चलखेल किन भयो? हामीले यही जिज्ञासाका साथ अब हामी सोझै सम्पर्क गर्दैछौँ, हामी फोनमा कुराकानी गर्नेछौँ। हामी नेपाल ओलम्पिक कमिटीको कार्यालय पुगेका थियौँ र त्यहाँ कुराकानी गर्दाखेरि यसको सम्पूर्ण अधिकार यसका उपाध्यक्ष कार्यकारी सचिव चतुरानन्द राज वैद्यसँग छ भन्ने जानकारी हामीलाई प्राप्त भएपछि उहाँसँग हामीले टोकियोमा टेलिफोनबाट सम्पर्क गरेर उहाँसँग हामीले कुराकानी गऱ्यौँ। त्यो कुराकानीको अडियो यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
हेलो हजुर
हजुर चतुरानन्द सर नमस्कार,
नमस्कार। हजुर को बोल्नुभयो सर?
म हेडलाइन मिडियाबाट सञ्जीव रेग्मी बोलेँ सर।
रेग्मी सर भन्नुहोस् सर।
मैले एउटा सानो जिज्ञासा राख्न खोजेँ, तपाईँ त अहिले टोकियोमा हुनुहुँदो रहेछ होइन? मैले यहाँ सरसँग हाम्रो कार्यकारी सचिव सरसँग कुरा गरेँ, त्यो राइट चाहिँ उहाँसँग छैन भन्ने कुरा आएर मैले तपाईँलाई जिज्ञासा राखेँ।
ए हुन्छ
त्यो हाम्रो एथलेटिक्सको सरस्वती चौधरी जुन 100 मिटर्समा त्यहाँ कम्पिटिसनमा भाग लिँदै हुनुहुन्छ,
हजुर।
उहाँको कोच इन्द्रकुमारी मल्ललाई के कारणले डिस्क्वालिफाई गरियो र उहाँको ठाउँमा सन्तोष श्रेष्ठलाई राख्यो, त्यसको मैले आन्सर खोजेको थिएँ सर।
ए कस्तो भने यहाँ यो अब कोभिडको मोडालिटी जुन छ नि यहाँको प्रोटोकल है, कोभिडको प्रोटोकलमा चाहिँ 7 दिनसम्म नेगेटिभ आउनुपर्ने भन्ने छ कि यहाँ एक दिन पनि पोजिटिभ आयो भने त्यसलाई चाहिँ डिस्क्वालिफाई गर्ने भन्ने छ।
हजुर हजुर,
त्यही आधारमा चाहिँ हामीले अब यहाँ उनीहरूले एक्सेप्ट नगरेको मात्रै हो। 7 दिनै नेगेटिभ आउनुपर्छ, एक दिन बिचमा पोजिटिभ नेगेटिभ आएर हुँदैन। यो यिनीहरूले यो जापानको यो अर्गनाइजेसनले चाहिँ मान्दैन, त्यो कारणले हो।
ए हजुर सर। अनि उहाँको रेगुलर उहाँको 6वटा रिपोर्ट चाहिँ नेगेटिभ आइसकेको रहेछ होइन?
त्यही त
अनि आजको रिपोर्ट आउँदा सुद्धा 7, सुन्नु न सर, आजको रिपोर्ट आउँदा उहाँको 7औँ रिपोर्ट आउँदैछ। आजको रिपोर्ट यदि नेगेटिभ आयो भने उहाँले जान पाउनुहुन्छ 7वटा रिपोर्ट नेगेटिभ आएपछि?
होइन, त्यो त अर्गनाइजिङ कमिटीमा रिक्वेस्ट गर्नुपर्छ, किन डेट एकदम लेट भइसकेको छ होइन। भोलिबाट गेम सुरु छ, त्यस कारण चाहिँ अब त्यो सुरुमै जुन हामीले गर्नुपर्ने प्रोटोकलहरू 7 दिनको जुन छ नि, हो त्यो कारणले हो, अरू कुनै अन्यथा कारण अब यहाँ चाहिँ हामीले भनेको पनि हो यस्तो छ भन्दाखेरि उनीहरूले नाम पनि पहिला पठाएको त हो नि, उसको नाम त पहिला पठाइसकेको हो नि होइन।
भनेपछि उहाँको अब 7औँ नेगेटिभ रिपोर्ट आयो भने पनि नेपाल ओलम्पिक कमिटीले उहाँलाई लान चाहिँ अथवा टोकियो बोलाउन चाहिँ सक्दैन।
ओलम्पिक कमिटी लग्ने हो र भने त्यो त अर्गनाइजिङ कमिटीले एक्सेप्ट गर्नु पऱ्यो नि त। 7 दिनको चाहिँ नेगेटिभ PCR report चाहिन्छ भन्यो भने एक दिन मात्रै भएन भने त त्यो त सम्भव भएन नि।
त्यही त उहाँले आजको शुद्ध आजको पनि नेगेटिभ रिपोर्ट आयो भनेदेखि उहाँको possible, is it possible or not sir?
अब अहिले इन्ट्री डेटै सकिसकेको छ, पहिला हामीले रिक्वेस्ट गरेको हो होइन पहिलो कुरा। दोस्रो कुरा चाहिँ 7 दिनसम्म जस्तो पहिला गर्दा पोजिटिभ आयो भन्ने कुरो भयो, हामी त्यो बेलामा यहीँ थियौँ, यहाँ हामीले कुरा गऱ्यौँ होइन, 7 दिनको नेगेटिभ रिपोर्ट चाहिन्छ भनेपछि त्यो कुरालाई हामीले डिस्कसन गरेको।
भनेपछि अब इन्द्रकुमारी मल्लको सम्भावनाका ढोकाहरू चाहिँ बन्द भइसकेछ।
अब त्यसै सम्झिनु पऱ्यो।
भनेपछि उहाँको ठाउँमा चाहिँ हाम्रो एपिएफको म्याराथनको हाम्रो गोपी चन्द पार्कीको जो कोच हुनुहुन्छ सन्तोष श्रेष्ठ, उहाँ जाँदै हुनुहुन्छ।
उहाँको लङ लिस्टमा पहिला थियो होइन, पछि हामीले नाम चेन्ज गर्न सकेनौँ, अनि त्यो पछि उहाँ एसोसिएसनसँग कुरा गरेर हामीले त्यो नै गरेको। एउटा कुरा तपाईँले के ध्यान दिनुपर्छ भने प्रत्येकपल्ट हामीले गर्दाखेरि हाम्रो ओलम्पिक कमिटीले मनपरी गरेकै छैन, सबै एसोसिएसन मार्फत एसोसिएसनबाट राइट अप लिएर मात्रै गरेका छौँ है। पहिला गोपीचन्द्रको पार्कीमा भने त्यही हो, सन्तोषको कुरा पनि त्यही हो, यो इन्द्र कुमारीको पाला पनि त्यही हो, सबैको पालामा चाहिँ हामीले एसोसिएसनबाट लेखाएर लिएको छौँ। चन्द्र कुमार गुरुङको पालामा पनि त्यही हो।
अनि सर हाम्रो सन्तोष श्रेष्ठ परिषदको खेलकुद परिषदको सँग उहाँ आबद्ध हो, अट्याच हो उहाँ?
त्यो चाहिँ मैले अब मलाई ठ्याक्कै थाहा छैन, म यहाँ अहिले तपाईँको फोन आएर मात्रै सुजनको फोन आएर उठाएको। यहाँ हाम्रो अहिले ओपनिङ सेरेमनीमा यहाँ र्यालीमा जाँदैछु,
भनेपछि उहाँ परिषदमा पनि खेलकुद परिषदसँग पनि आबद्ध हुनुहुन्न, उहाँ एपिएफकै हो नि उहाँ कोच.
त्यस्तो लाग्यो मलाई। अब त्यो मैले डिटेल चाहिँ मलाई हेर्नै बाँकी छ होइन। अब त्यो चाहिँ अहिले म ओलम्पिक कमिटी यो मार्च पासमा जाँदैछु, खालि सुजनले तपाईँसँग पत्रकार साथीसँग कुरा गर्नुपर्ने भनेकोलाई मात्रै म आएको हो। कुरा चाहिँ यही हो सर, यसमा कुनै कसैको केही कोही भेस्टेड इन्ट्रेस्ट छैन है। प्रोटोकल जाने जुन कोभिडको प्रोटोकल हो त्यसले गर्दा यस्तो भयो।
Thank you sir, thank you so much sir,
यो विषयमा अझ थप जानकारीको लागि तपाईँले राजीव विक्रम शाहसँग कुरा गर्नुभयो भने अझ थप जानकारी पाउनुहुन्छ, मभन्दा बढी।
thank you so much sir, thank you, thank you. अहिले भर्खरै हामीले जापानको राजधानी टोकियोमा जुन 32औं ग्रीष्मकालीन ओलम्पिक भइरहेको छ त्यसको मार्च पासमा सहभागी हुँदाहुँदै यसो छेउमा आएर हामीसँग नेपाल ओलम्पिक कमिटिका उपाध्यक्ष कार्यकारी सचिव चतुरानन्द राज वैद्यले हामीसँग कुराकानी गर्नुभयो। कुराकानीमा उहाँले के कस्ता जवाफहरू दिनुभयो यो त यहाँहरूले सुनि नै हाल्नुभयो। अब यहाँ धेरै खालका प्रश्नहरू र धेरै खालका जिज्ञासाहरू उब्जिएका छन्। त्यस पश्चात हामीलाई लाग्यो कि आखिर इन्द्रा कुमारी मल्ल अहिले कुन अवस्थामा हुनुहुन्छ। हामीसँग कुराकानी यहाँहरूले हेरि नै सक्नुभएको होला, उहाँ तनावमा हुनुहुन्थ्यो। हामीले त्यस पश्चात उहाँलाई टेलिफोनमा सम्पर्क गऱ्यौँ। उहाँले भन्नुभयो त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा म यति बेला छु। उहाँ त्यो दशरथ रङ्गशालाबाट दायाँ बायाँ हुन सक्नु भएको रहेनछ। त्यस पश्चात हामीले इन्द्रा कुमारी मल्ललाई यो अपडेटसहित उहाँलाई हामीले भेट्यौँ र उहाँसँग हामीले दशरथ रङ्गशालामा हामीले कुराकानी गऱ्यौँ। अब प्रस्तुत गर्दैछौँ इन्द्रा कुमारी मल्लसँग गरिएको यो कुराकानी। हेडलाइन नेपाल हेरिरहनुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला हामी त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइपुगेका छौँ र यति बेला हामीसँग हुनुहुन्छ इन्द्र कुमारी मल्ल, जो एथलेटिक्सको कोच हुनुहुन्छ उहाँ, सरस्वती चौधरीको कोच हुनुहुन्छ उहाँ। तर यो 32औं ओलम्पिक गेम जुन अहिले खेल हुन गइरहेको छ जापानको टोकियोमा, यसमा उहाँलाई वञ्चित गर्नको लागि धेरै खालका तानाबानाहरू बुनिएको देखिएको छ र उहाँसँग हामी यस मानेमा आज कुराकानी गर्दैछौँ कि हामीलाई चतुरानन्दजीले के भन्नुभयो भने 7 पटकको कोरोनाको रिपोर्ट चाहिँ 7वटा रिपोर्ट चाहिँ नेगेटिभ आउनुपर्छ भन्ने उहाँले त्यो खालको एन्सर हामीलाई टोकियोबाट नै गर्नुभएको छ। र उहाँले कतिवटा PCR test गर्नुभयो र कतिवटा नेगेटिभ रिपोर्ट चाहिँ मल्लजीसँग छ। आज हामी कुराकानी गर्नेछौँ। यति बेला रङ्गशालामा यति बेला इन्द्रकुमारी मल्ल हुनुहुन्छ। मल्लजी, तपाईँलाई हेडलाइन नेपालमा स्वागत छ।
नमस्कार हेडलाइन टिभी।
हामीले आज चतुरानन्दजीलाई चिन्नुहुन्छ नि होइन?
हजुर चिन्छु।
उहाँ को हो?
उहाँ एनओसीको उपाध्यक्ष, अहिले यो जापानमा उहाँ चाहिँ लाइजन अफिसर हुनुहुन्छ उहाँ।
उहाँ टोकियोमा हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गर्दाखेरि अघि वाट्सएपबाट उहाँले भन्नुभयो कि 7वटा चाहिँ कोरोनाको नेगेटिभ रिपोर्ट चाहिँ। तपाईँले अहिलेसम्म कतिपटक कोरोना टेस्ट गर्नुभयो र कतिवटा चाहिँ नेगेटिभ रिपोर्ट छ तपाईँसँग अहिले?
मैले अहिले करिब 10 पटक मैले कोरोना टेस्ट गराएँ। अहिले मसित करिब 10वटा जति नेगेटिभ रिपोर्ट उपलब्ध छ।
तपाईँसँग 10वटा अहिले कोरोनाको तपाईँको नेगेटिभ रिपोर्ट छ?
हजुर हजुर, 10वटा छ।
10वटा। अब अहिले के भनिँदैछ भने जो गोपीचन्द पार्कीका म्याराथनका कोच हुन् सन्तोष श्रेष्ठ, जो एपिएफका हुन्, जुन खेलकुद परिषदका पनि छैनन्, सन्तोष श्रेष्ठलाई चाहिँ अब फाइनली टिकटहरू पनि भइसक्यो र तपाईँको 17 तारिकमा जुन पोजिटिभ आयो, 18 तारिकदेखि चाहिँ उहाँको रेगुलर नेपाल ओलम्पिक कमिटीबाट नै उहाँको चाहिँ त्यही टिममा चाहिँ उहाँको PCR test पनि भइरहेको छ, परीक्षण पनि भइरहेको छ भन्ने कुरा गरिँदैछ। भनेपछि तपाईँको ठाउँमा त सन्तोष श्रेष्ठलाई पठाउने त लगभग फाइनल भएछ नि त मल्लजी।
हजुर, लगभग फाइनल जस्तै भन्न पर्यो। नियोजित तरिकाले ठिक्क मिलाएर अब एक दिन अगाडिबाट हाम्रो सुरु गरियो। फर्स्ट दिनमा पोजिटिभ निकालेपछि मलाई आउट गरेपछि दोस्रो दिनबाट उसलाई सुरु गर्दा भोलि मात्रै उसको 7 दिन पुग्छ।
भनेको सन्तोष श्रेष्ठको पनि 7 दिनको नेगेटिभ रिपोर्ट चाहिँ आएको छैन तपाईँको जानकारीमा?
आएको छैन, आज छैन, आजसम्म त उसको 5वटा मात्रै पुगेछ, अझै रिपोर्ट आएको छैन।
आएको छैन। भनेपछि सन्तोष, भनेपछि इन्द्रकुमारी मल्ललाई हटाएर त्यो ठाउँमा सन्तोष श्रेष्ठलाई लानुको पछाडिको कारण के हुनसक्छ?
अब मलाई पहिल्यैदेखिबाट अब फेरि नाम भनिहालौँ भने अब त्यही हो चतुरानन्दज्यू सर। जब मैले 4 तारिकको दिन, जुलाई 4 तारिकको दिन सङ्घले मलाई अब खबर गरेर उहाँहरूले मेल पठाइसक्नुभयो हजुरको ओलम्पिक कमिटीमा, तपाईँको मैले उतैबाट हजुरको मेरो फोटो र त्यो दुईवटा भ्याक्सिन लगाएको त्यो फोटोकपी पठाइदिएको थिएँ, पासपोर्ट र उसको। अनि त्यो हामीले मेल गरिदिइसकेका छौँ, तपाईँ यहाँ आएर अफिसमा भेट्नुहोस्, एथलेटिक्स सङ्घको अफिसमा, अनि तपाईँले नै पत्र लिएर उहाँ बुझाउनु, चतुरानन्द सरलाई भेट्नुहोस् भनेर भन्नुभएको थियो। त्यो लिएर म सिधै आउँदा आउँदै म त्यहाँ पुगेको थिएँ। त्यति बेलै मलाई भन्नुभयो, त्यो दिन चाहिँ उहाँसँग भेट भएन, मैले सुजनजीलाई त्यो पत्र बुझाएँ। ल सुजनजी सर मैले हजुरलाई बुझाएँ है भनेको, भोलि आउनुहोस् उहाँलाई भेट्नको लागि भन्नुभयो। भोलिपल्ट आइसकेपछि त्यो पत्र मलाई दिएर उहाँलाई पठाउने दिनुभयो। अनि उहाँले तोक लगाएर सुजनजीलाई दिन पठाएपछि इन्द्रजी यता आउनुहोस् भनिसकेपछि के होला सर भन्दाखेरि तपाईँ सन्तोषको र गोपीको पहिले एक्रिडिटेसन आइसकेछ, योभन्दा पहिले गोपीको क्यान्सल भएपछि खेलाडीको त हामीले भर्खरै इन्ट्री गरायौँ, अब तपाईँको पनि हामी प्रोसेस गर्छौँ, लास्ट आवरमा आएर नआउन सक्छ, तपाईँ विश्वस्त नआउनुहोस् है भन्ने कुरा उहाँले मलाई गर्नुभएको थियो। त्यही भएर अब अहिले चाहिँ लास्ट आवरमा सबै कुरा सब ठिकठाक थियो, पुरा फाइनली भयो थियो। हर कुराहरू उताको अब हामीलाई दिने त्यो पकेट मनी धरी, अब राष्ट्रपतिज्यूबाट बिदाई धरी, प्रेस कन्फरेन्ससम्म पनि मलाई आफ्नो नाम क्लियर नभएको भएर त्यो दिनबाट म ढुक्क भएको थिएँ। अनि तर त्यो पहिलो PCR test गरेपछि अब थाहा नथिएपछि त मलाई केही थाहा नभइकन पछि अहिले थाहा पाउँदाखेरि अब उसको त्यो सुनियोजितै रहेछ जस्तो लाग्यो।
अब मल्लजी, तपाईँलाई के लाग्छ, तपाईँलाई यतिको ठुलो एउटा घेराबन्दीमा पारेर होइन, अब यो खालको परिस्थिति चाहिँ क्रिएट गरेर तपाईँलाई जुन टोकियो यो 32औं ग्रीष्मकालीन ओलम्पिकबाट जुन जान वञ्चित गर्ने जुन खालको भइरहेको छ, के छ तपाईँको कोहीसँग दुश्मनी थियो कि तपाईँले कसैको केही बिगार्नु भएको थियो कि, अथवा कि यो खालको चाहिँ परिस्थिति आउनुको कारण चाहिँ के होला? तपाईँले कसैको केही बिगार्नु भएको थियो?
होइन, मैले कसैको केही बिगार छैन, त्यस्तो मलाई लाग्दैन। उहाँहरूसँग मेरो कुनै त्यस्तो व्यक्तिगत दुश्मनी पनि होइन। अब खेलकुदमा सधैँ म आफ्नो मिहिनेत गरेर लागिराख्ने मान्छे हो। अब दुश्मनी नभए पनि अब के हो ओलम्पिक कमिटीको मैले नियत बुझ्न सकिनँ, तर त्यसरी मेरो अरू कुनै व्यक्तिसित खासै दुश्मनी चाहिँ होइन।
त्यस्तो केही होइन। अनि तपाईँलाई किन वञ्चित गरियो त? त्यो खालको प्रयास किन भइरहेछ?
होला त्यो भन्न त भन्छन् त्यहाँ अब नेवारवाद हो, ऊ चाहिँ श्रेष्ठ भयो, त्यस्तो भएको। तपाईँ अब महिला पनि, म महिला पनि भएँ एक त, अब महिलालाई यो अब पोजिटिभ देखाएपछि यो गइहाल्छ अनि हाम्रो काम हामीले सुरु सुरु गरिन्छ अनि हालिन्छ। अब त्यस्तो खालको सायद थियो होला, मलाई कमजोर नारी हो यो केही गर्न सक्दैन भन्ने लाग्थ्यो होला। तर म यतिका वर्ष खेलकुदमा लागेर अब यहाँसम्म आइपुग्दाखेरि जुन अहिले परिस्थिति सिर्जना भएको छ, यसले मलाई बोल्न सिकायो, मिडियामा अब प्रस्तुत हुन सिकायो। नत्र म मिडिया भन्दाखेरि भाग्ने मान्छे हो। कहिले कहिले पर्फर्मेन्स राम्रो भएको बेला ल आउनुहोस् अलिकति अन्तर्वार्ता दिनुहोस् भन्दाखेरि म भाग्थेँ। अब अहिले परिस्थितिले हजुरहरूले मलाई मिडियाको सामने आउने जोस दिनुभयो, मेरो आफ्ना अभिभावकहरू, मेरो आफ्ना जनले मेरो दुःख पोख्नुहोस् भन्ने उसमा आउनुभयो। सायद हजुरहरूले यसरी मेरो कुरालाई बाहिर अब नल्याइदिनु भएको भए पनि अब अहिले मैले थोरै न्याय पाउँछु भन्ने जुन आशा छ त्यो मेरोमा पलाएर जान्थ्यो। र पहिला पहिला म त्यसरी धेरैपल्ट त्यस्तो भएर गएको छु। तर यसपालि चाहिँ जुन यो परिस्थिति आयो, यो परिस्थितिमा जस सबभन्दा त मलाई मिडियाहरू हजुरहरू सबैको चाहिँ प्रेरणा लिएर हाम्रा अभिभावकहरू, हाम्रो मेरो मलाई चाहिँ शुभचिन्तकहरूले जुन किसिमको मलाई हौसलाहरू दिनुभएको छ, त्यस कारणले मैले अहिले यसरी आफ्नो भावनालाई हजुरहरूको सामने पोख्न पाएको छु।
अब मल्लजी, जस्तो चतुरानन्दजीले भन्नुभयो कि इन्द्रकुमारी मल्लको चाहिँ 7 दिनको PCR report नै पुग्दैन होइन, सन्तोष श्रेष्ठको चाहिँ उहाँ चाहिँ फिट हुनुहुन्छ, तयार हुनुहुन्छ भनेर चतुरानन्दजीले हामीलाई भन्दै गर्दा यो कुरामा तपाईँ सहमत हुनुहुन्छ?
यो कुरामा त म अलि सहमत हुँदैन।
किन भन्नुहोस् त?
अब यो योजना जस्तो लाग्छ मलाई। अब उसको 5वटा 7वटा पुगेकै छैन, अझै रिपोर्ट आज आएकै छैन उसको। आजको उसले 18 तारिकबाट सुरु गरेको आज 22 तारिक आउँछ, त्यही गनिराख्दाखेरि थाहा हुन्छ। अब मेरो त 10वटा मैले नेगेटिभ पोजिटिभ रिपोर्ट आइसक्दा नि मैले चान्स नपाउने, तर उहाँको पहिले एक्रिडेट भएको भन्दै उहाँलाई फेरि मलाई हटाएर उहाँलाई राख्ने त यो त नियतवशकै कुरा भयो नि त हजुरको। यो के महिला परे म सायद म यहीँ काठमाडौँको हुन्थेँ भने अथवा म त्यो नेवार समुदायको हुन्थेँ भने मानौँ, यसलाई चाहिँ मैले जातीय यो गरेको होइन, फेरि पनि सबैले अरूले पनि त्यही भन्छन्। किन भन्दा उहाँले बोलेको नि नबुझिने, त्यति बेला को कोसित यसरी फोनमा नेवार नेवार कुरा गर्नुभएको थियो, अब मैले बुझ्दै बुझिनँ। त्यसरी अब अफिसभित्र त्यसरी नेवार भाषामा कुरा गर्न नहुने, अब इन्द्रजी आएको छ भनेको मात्रै बुझेको थिएँ, अरू नेवार नेवार कुरा गर्नुभयो। त्यहाँबाट मलाई उहाँले यसो भन्नुभयो, ल तपाईँले विश्वस्त चाहिँ नहुनुहोस् है, लास्टमा जे पनि हुनसक्छ भनेको त्यो कुरा अहिले मलाई खट्किरहेको छ हजुरको। र ट्याक्क मिलाएर पहिला 25 तारिक हो भन्ने कुरा थाहा थियो। यदि मलाई शङ्का हुन्थ्यो कि लास्टमा यसलाई फाल्ने उपाय एउटा रिपोर्ट फर्स्ट दिनको मात्रै निकालेर फाल्दैছি ठ्याक्क पुऱ्याउन पाइन्छ भन्ने त्यस्तो सोच भएको मलाई त्यो शङ्का हुन्थ्यो, सायद मैले अझै पहिलाबाट पनि PCR गराइराख्थेँ होला। त्यो त म त 100% स्योर थिएँ, किन भन्दा म स्वस्थ छु, मलाई कुनै किसिमको रोगले छोएकै होइन। जब कि अहिले यसरी निस्केर हिँड्छु, यदि म कोरोना भएको भए त्यो दिन मलाई ट्र्याक गरेर फलो गरेर मलाई होइन केही व्यवस्था हुनुपर्थ्यो। म सबैसँग घुलमिल गरेर खेलाडीसित पनि सँगै अझैसम्म छु। त्यसो भएपछि त जसलाई पनि त्यो अरू सामान्य मान्छेले पनि बुझ्छ। अहिले भर्खरै बिहान एकजनाले भन्छ, ओहो कति सामान्य खालको मान्छेले, गुरु तपाईँले त बडो ठुलो षड्यन्त्र रहेछ नि त, हजुरको ठ्याक्क हजुरको पोजिटिभ निकालेको भोलिपल्टबाट उसको PCR सुरु गरेको ठ्याक्क भोलि पुग्ने, त्यो हिसाबले पो योजना बनाएको रहेछ भने अब भगवान् जाने त्यो कुरामा। हजुर,
हस् मल्लजी, धन्यवाद।
Thank you.
Saraswati Chaudhary 32औं ग्रीष्मकालीन ओलम्पिकमा 100 मिटरको दौडमा प्रतिस्पर्धा गर्न जापान जाँदैछिन्। त्यसको कोचको रूपमा त्यसका कोच इन्द्रकुमारी मल्ल जानुपर्ने, तर उहाँको ठाउँमा एपिएफका म्याराथन खेलाडी गोपीचन्द पार्कीको कोच सन्तोष कुमार श्रेष्ठलाई पठाइँदैछ। कस्तो अचम्म छ। अहिले टेलिफोनमा चतुरानन्द राज वैद्यले जे जस्तो कुराकानी गरे तापनि हामीलाई विशेष जानकारी आएको छ।
सन्तोष कुमार श्रेष्ठलाई इन्द्रा कुमारी मल्लको ठाउँमा लानको लागि धेरै अगाडिदेखि चाहिँ त्यसको ग्रान्ड डिजाइन गरिँदै थियो र त्यसको प्रमाण त्यही भित्रका कुनै कर्मचारीले हामीलाई दिन्छु भन्नुभएको छ। यतिसम्म कि एक्रिडिएसन कार्ड जुन गेमको लागि चाहिन्छ त्यो कार्ड बिना जापानमा इन्ट्री हुन पाइँदैन। त्यो कार्ड त आजभन्दा 1-1.5 महिना अघि नै सन्तोष कुमार श्रेष्ठको नेपाल ओलम्पिक कमिटीको पहलमा त्यो कार्ड त बनाइसकिएको थियो अरे। आखिर यो बीचमा यस्ता खालका नाटक नौटङ्की किन भए? यो यावत प्रसङ्गहरू जोडिएका छन्। हामी अर्को कार्यक्रममा यसलाई निरन्तर फलो गर्नेछौँ र साँच्चै सन्तोष कुमार श्रेष्ठले के 1-1.5 महिना अघि नै एक्रिडिएसन कार्ड प्राप्त गरिसक्नु भएको थियो? यसको हामी सत्य तथ्य यहाँहरू समक्ष हामी बाहिर ल्याउने नै छौँ र यो इस्युलाई हामी निरन्तर फलो गर्ने बाचाका साथ आजको हेडलाइन विशेषबाट म पनि बिदा हुन्छु। सुरक्षित रहनुहोला। नमस्कार।